दाङमा बितेको 4 महिनाको अवधिमा 100 भन्दा बढी सवारी साधन दुर्घटना हुँदा 26 जनाको ज्यान गयो। दाङको तुलसीपुर राई खलियान र टिकरी जोड्ने पातु खोलामा पुल निर्माणको काम सुरु, मुख्यमन्त्री पोखरेलद्वारा शिलान्यास।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको गढुवा गाउँपालिकाद्वारा समीक्षासहित आज समापन। 80% भन्दा बढी महिलाहरू नजिकैका व्यक्तिहरूबाट हिंसामा पर्ने गरेको निष्कर्ष।
आज 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस दाङसहित देशका 42 स्थानमा एकैसाथ प्रदर्शन गरी मनाइयो। नेपाली कंग्रेसद्वारा सरकार विरुद्ध विरोध प्रदर्शनका लागि 77 जिल्लाका जिल्ला समितिलाई जिम्मेवारी।
राष्ट्रसंघीय आपतकालीन कोषमा 37 करोड डलरको प्रतिबद्धता। घानाका राष्ट्रपति नाना अकुफोदो वन पुनर्निर्वाचित।
र पुस 11 देखि हुने प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताका लागि दाङको टोली घोषणा। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ भने दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको बताउनु भएको सम्बन्धी विशेष समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न तथा सबै नागरिकको पहुँचमा सहज रूपमा पुर्याउन नेपाल सरकारले अहिले आवश्यक गृहकार्य थालिरहेको जानकारी गराउनु भएको छ। विश्व मानव अधिकार दिवसका सन्दर्भमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले समृद्ध मुलुकका लागि स्वस्थ नागरिकको अवधारणा साकार पार्न निशुल्क आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवामा पहुँचको व्यवस्था सुनिश्चित गर्न एक स्थानीय तह एक स्वास्थ्य संस्था ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य बीमा लगायत कार्यक्रम सञ्चालन गरिरहेको जानकारी गराउनुभयो। नेपाल सरकारले यस वर्ष 396 स्थानीय तहमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल र 7वटै प्रदेशमा सर्वरोग अस्पतालको निर्माण प्रारम्भ गर्ने लक्ष्य अनुरूप एकै दिन 309 स्थानीय तहमा मंसिर 15 गते आधारभूत अस्पताल र 3 प्रदेशमा सर्वरोग अस्पताल निर्माणको काम प्रारम्भ गरेको छ। यो सँगै यी सबै प्रयासबाट नेपालमा कोभिड-19 को महामारी नियन्त्रण भन्दा बाहिर जानबाट रोक्न सफल भएको र लकडाउनदेखि नै जनसमुदायको असाधारण सहयोग रहिआएको पनि बताउनुभयो।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 राई खलियान र तुलसीपुर 8 टिकरी जोड्ने पातुखोलामा पुल निर्माणको काम सुरु भएको छ। उक्त पुलको आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले शिलान्यास गर्नुभएको हो। त्यसै अवसरमा मुख्यमन्त्री पोखरेलले पातु खोलामा यसअघि एउटा मात्रै पुल रहेको भन्दै उक्त पुल निर्माण भएसँगै पातु खोलामा दुईवटा पुल हुने बताउनु भएको छ। अहिले निर्माण हुन लागेको पुल 2 लेन रहेको भन्दै गाडीहरूसँगै आउने जाने पनि गर्न सक्ने बताउनु भएको छ। संघीय सरकारको सशर्त अनुदानमा पातु खोलामै अटो भिलेज जोड्ने पुल पनि निर्माण हुने गरी बजेट आएको समेत बताउनु भएको छ। त्यस्तै घोराई आँखा अस्पताल हुँदै पुरनधारा वैकल्पिक सडक निर्माणको काम समेत अघि बढेको भन्दै सोही सडकका लागि पनि पातु खोलामा अर्को पुल निर्माण हुने बताउनु भएको छ। यो सँगै पातु खोलामा पनि 4वटा पुल हुने र यसले पश्चिमको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने मुख्यमन्त्रीले बताउनु भएको थियो। उहाँले पश्चिम दाङ पछाडि पर्यो कि भनेर चिन्ता गर्नुपर्ने अवस्था नरहेको समेत बताउनु भएको थियो। दाङ फुलबारीको 2 सोतामा पनि पुल निर्माण प्रक्रिया अघि बढेको बताउनु भएको थियो। मुख्यमन्त्री पोखरेलका अनुसार दाङका 7वटा पालिकाले आफै भूमि समस्या समाधानको अधिकार पाउनेछन्। त्यसका लागि लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय सदस्य शोभाराम बस्नेतले दाङका 7वटा पालिकासँग मंसिर 28 गते सम्झौता गर्ने तयारी गरेको समेत बताउनु भएको थियो।
मानवाधिकार तथा शान्ति समाजले दाङ सहित देशका 42 स्थानमा आज एकैसाथ प्रदर्शन गरेको छ। 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भ पारेर आणविक अस्त्र उन्मूलनका लागि प्रदर्शन गरेको शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतले जानकारी दिनुभयो।
आणविक अस्त्र रहेसम्म प्यारो धरतीमा कोही सुरक्षित नरहने भन्ने नाराका साथ दाङको तुलसीपुर स्थित बीपी चोकमा आज मौन प्रदर्शन गरिएको थियो। अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायल गरी 9वटा नेपाल स्थित राजदूतावास अगाडि समेत शान्ति समाजले प्रदर्शन गरेको छ। त्यस्तै विभिन्न जिल्लामा प्रदर्शन भएको शान्ति समाजले बताएको छ। सन् 1945 को अगस्त 6 तारिकमा अमेरिकाले जापानको हिरोसिमामा खसालेको एटम बम झण्डै 15 किलो टन TNT क्षमताको रहेको थियो। हिरोसिमा विस्फोटनपछि 12 वर्ग किलोमिटर क्षेत्रफल ध्वस्त भएको थियो। त्यहाँ हजारौं क्षणभरमा मानिस मारिएका थिए, हजारौं घाइते भएका थिए भने विकिरणका कारण भएको क्षति र मृत्युको संख्या अझै भयावह थियो। अमेरिकाले त्यसको 3 दिनपछि नागासाकीमा दोस्रो बम खसालेको विगतको तितो यथार्थको स्मरण समेत प्रदर्शनमा गरिएको छ। 25 वर्ष अघिदेखि आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि अभियानरत मानव अधिकार तथा शान्ति समाजले 10 बुँदे सुझाव प्रस्तुत समेत गरेको छ। प्रदर्शन कार्यक्रममा शान्ति समाज अनुशासन समिति केन्द्रीय विभागीय सदस्य सुरेश श्रेष्ठ, सल्यान शाखा पूर्व सभापति शिवशंकर गिरी, नगरस्तरीय अपाङ्ग सञ्जालका देवा डाँगी, अपाङ्ग समाज सुधार केन्द्रका अध्यक्ष हुमाकान्त कडेल, यज्ञ विक, दलित नागरिक समाजका सचिव पोषण सेन्चुरी लगायतले सो अवसरमा आफ्नो धारणा राख्नु भएको थियो।
दाङमा बितेको 4 महिनाको अवधिमा 100 भन्दा बढी सवारी साधन दुर्घटना भएको ट्राफिक प्रहरीले को तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्मको तथ्याङ्क अनुसार जिल्लाभर 107वटा सवारी साधन दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटना हुनेमा ट्रक, ट्याङ्कर 5वटा, बस 5वटा, ट्र्याक्टर 2वटा, जीप कार 10, टेम्पो 9 र 69वटा मोटरसाइकलहरू रहेका छन्। त्यसैगरी अन्य साधनमा साइकल 5वटा र ठेला गरी जम्मा 107वटा साधनहरू दुर्घटना भएका छन्। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 26 जनाले अकालमै ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेमा 20 जना पुरुष, 3 महिला र 3 बालक रहेको ट्राफिक प्रहरी प्रमुख जीसीले जानकारी दिनुभएको छ। बेला बेलामा सवारी चेक जाँच गर्नुको साथै ट्राफिक सचेतना सञ्चालन गरे पनि जिल्लामा सवारी दुर्घटना अझै रोकिएको छैन। सवारी दुर्घटना हुनुको थुप्रै कारणहरू भए पनि धेरैजसो दुर्घटना हुनु तीव्र गतिमा सवारी चलाउनु रहेको छ।
कोरोना भाइरसको संक्रमणका कारण बिचल्लीमा परेका स्वरोजगार तथा बेरोजगारी नै गर्न नसक्ने नागरिकलाई लक्षित गर्दै आर्थिक सहयोग गर्ने उद्देश्यका साथ USAID को तयार नेपाल नामक संघ संस्था तथा तुलसीपुर उद्योग वाणिज्य संघ र तुलसीपुर उपमहानगरपालिका लगायतले अभियान सुचारू गरेका छन्। सो अभियान अन्तर्गत तुलसीपुर उद्योग वाणिज्य संघको सभाहलमा भएको कार्यक्रममा लक्षित वर्ग दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू लगायतलाई कोरोना भाइरसका कारण भएको समस्या लगायत सोही समस्यामा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई यसले समन्वय गर्ने उद्देश्यले कार्यक्रम ल्याइएको टिम लिडर विनिल केसीले बताउनुभयो। कार्यक्रम नेपालका विभिन्न विपद भएका जिल्लाहरूमा सुरु भएको छ। जस अन्तर्गत जिल्लाको घोराही उपमहानगरपालिकाका विभिन्न ओडा तथा तुलसीपुर उपमहानगरपालिकाका विभिन्न ओडामा कार्यक्रम सुरु भएको छ। कार्यक्रम अन्तर्गत विपन्नकामा परेका लक्षित समुदायका नागरिकलाई सहयोग गरिने भएको छ। यसका लागि तुलसीपुर उपमहानगरपालिकामा 158 लाभग्राहीको छनौट समेत भएको तुलसीपुर उद्योग वाणिज्य संघका परियोजना टिम लिडर केसीले बताउनुभयो। छनौट भएका लाभग्राहीलाई आय आर्जनका काममा लगाइने बताइएको छ। उहाँहरूलाई प्रति व्यक्ति 32,000 रुपैयाँका दरले सहयोग गरिने तुलसीपुर उद्योग वाणिज्य संघले जानकारी गराएको छ। यता घोराही उपमहानगरपालिकामा पनि 158 जना लाभग्राहीलाई छनौट गरी जनही 32,000 रुपैयाँका दरले सशर्त सहयोग हिजो गरिएको छ। उक्त सहयोग घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरी र उपप्रमुख सीता सिगदेल न्यौपानेले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको छ।
मंसिर 10 गतेबाट सुरु भएको लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको गढुवा गाउँपालिकाले आज समीक्षासहित समापन गरेको छ। गढुवा गाउँपालिकाका उपाध्यक्ष शान्ति चौधरीको अध्यक्षता र गाउँपालिकाका अध्यक्ष सहजराम यादवको प्रमुख आतिथ्यतामा समापन कार्यक्रम गरिएको हो। मंसिर 10 गते र्यालीसहित गढुवा बजारमा कोणसभा गरी गाउँपालिकाका सबै वडाहरूका पनि दुर्गम बस्तीहरूमा सचेतना कार्यक्रम सञ्चालन गरी यस वर्षको अभियानलाई समापन गरिएको गाउँपालिकाले जनाएको छ।
कार्यक्रममा सहभागी संघ संस्थाका प्रतिनिधि र महिला अधिकार कर्मीहरूले गाउँ बस्तीमा सचेतना कार्यक्रम लैजाँदा पिछडिएका समुदायमा पनि राम्रो चेतना प्रभाव भएको बताएका थिए। कार्यक्रममा अध्यक्ष यादवले 16 दिने अभियानमा खट्नुहुने सबैलाई धन्यवाद दिँदै लैङ्गिक हिंसाको न्यूनीकरण गर्न आफ्नै घर तथा टोलबाट सबै सचेत हुनुपर्ने बताउनु भएको थियो। कार्यक्रम सञ्चालनका बेला भएका केही कमी कमजोरीहरूलाई सच्याउँदै आगामी कार्यक्रमका लागि सिकाई कार्यान्वयनमा जोड दिने उहाँले बताउनु भएको थियो। सो अवसरमा उपाध्यक्ष शान्ति चौधरीले घर परिवार र सरकारी कार्यालयमा समेत महिलामाथि गरिने विभेदको अन्त्य गर्न र अभियानको क्रममा दुर्गम बस्तीबाट आएका समस्याहरूलाई बुझ्दै आगामी दिनमा थप प्रभावकारी ढंगले कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको थियो। कार्यक्रमको सहजीकरण महिला तथा बालबालिका शाखाका कर्मचारी सुरेश पौडेलले गर्नुभएको थियो।
धेरैजसो महिलाहरू घर परिवार र नजिकैका आफन्तबाट हिंसामा पर्ने गरेको देखिएको छ, जसमा 80% भन्दा धेरै महिलाहरू घरभित्रै वा आफ्ना नजिकका आफन्तबाट हिंसामा पर्ने गरेको राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले बताउनुभयो। हत्या, बलात्कार, हिंसा लगायत जघन्य अपराधमा घर नजिकै र नजिकैका आफन्तबाट प्राय संलग्न हुने गरेको भेटिएकाले केही घटनाहरू घरभित्रै लुकाउने गरिएको पनि बताउनुभयो। घरभित्रका सदस्यहरूको विरोधमा अघि बढ्दा आफूहरूलाई समेत असर पर्ने भन्दै महिलाहरूले खुलेर आफूमाथि भएको हिंसाबारे बताउन नचाहने गरेको पनि बताउनु भएको छ। त्यस्तै पालिकाहरूले पनि हिंसाका घटनालाई मिलापत्र गराउने प्रवृत्ति बढेकाले पनि बलात्कार लगायतका हिंसाका घटना बढिरहेको उहाँको अनुभव छ। परिवारका सदस्यलाई बचाउन मेलमिलापका नाममा हिंसाका घटना दबाउने काम पालिकाले गर्न नहुने उहाँले जिकिर गर्नुभयो। अहिले हरेक पालिकामा न्यायिक समिति गठन छ। न्यायिक समितिले घरायसी झगडा लगायत विषय हेर्ने अख्तियारी पाएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान आजसम्म जारी रहँदा यसबीचमा मुलुकभर अहिले पनि विभिन्न खालका हिंसामा कमी आउन सकिरहेको छैन। दाङका 10वटै पालिकाले विभिन्न सचेतनामूलक कार्यक्रम गरेका छन् भने संघ संस्था, प्रहरी प्रशासनले पनि आ आफ्नै ढंगले समुदायमा सचेतनामूलक कार्यक्रम जारी राखे पनि हिंसा अन्त्य गर्न चुनौतीपूर्ण देखिँदै आएको छ।
भूमि अधिकार मञ्च गठन। दाङको बबे गाउँपालिकाको विभिन्न वडामा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित वासीहरूको हक अधिकारका लागि भूमि अधिकार मञ्च गठनको थालनी भएको छ। बबे गाउँपालिका वडा नम्बर 7मा एक कार्यक्रमका बीच धनीराम चौधरीको अध्यक्षतामा 13 सदस्यीय भूमि अधिकार मञ्च गठन गरिएको हो, जसको उपाध्यक्षमा रेवन्त खत्री, सचिवमा हेमा भण्डारी, सहसचिवमा प्रेम बहादुर ओली, कोषाध्यक्षमा गोपीलाल खत्री रहनु भएको छ। यस्तै सदस्यहरूमा नोखीराम बस्नेत, रामबहादुर केसी, गोमा बोटे, रिता केसी, बिस्मल्ल मिया, जोगीराम चौधरी, सुरवीर ओली, निरु चौधरी रहनु भएको छ। भूमि अधिकार मञ्च बबेका अध्यक्ष मोहनलाल थापाको अध्यक्षता एवं वडा नम्बर 7 का वडाध्यक्ष महावीर चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश सामुदायिक वन महासंघका उपाध्यक्ष तिलम राम भण्डारी, समाजवादी पार्टी केन्द्रीय परिषदका सदस्य कुलबहादुर घरती, नेकपा प्रतिनिधि रेवन्त खत्री, नेपाली कंग्रेसका वडाध्यक्ष अमर बहादुर भण्डारी लगायतले बोल्नु भएको थियो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2020 भित्र सञ्चालनमा आउने सम्भावना टर्दै गएको छ। सरकारले पटक पटक म्याद थप्दै डिसेम्बर अन्त्यसम्म निर्माण सम्पन्न गरी जनवरीबाट सुचारू गर्न तयारी गरेको थियो, तर हालसम्मको भौतिक प्रगति हेर्दा तोकिएको समयमा निर्माण सम्पन्न हुन सक्ने सम्भावना कम देखिएको छ। सिभिल तर्फको काम सकिए पनि फिनिसिङ र उपकरण जडानको काम अझै पनि बाँकी छ। सरकारले विमानस्थलमा उपकरण जडानका लागि विदेशबाट प्राविधिक ल्याउन अहिले सकिरहेको छैन। विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले उपकरण जडानका लागि प्राविधिक ल्याउन प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थलमा प्रविधि जडानका लागि चीन, अस्ट्रेलिया, अमेरिका र थाइल्याण्डबाट जनशक्ति ल्याउनुपर्छ। उहाँले बताएअनुसार विमानस्थलको बाँकी काम सम्पन्न गर्न 3 महिना लाग्नेछ। प्रविधि जडान र त्यससँग सम्बन्धित फिनिसिङका कामहरू अझै पनि बाँकी छन्। यता नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता राजकुमार छेत्रीले विमानस्थल निर्माण छिटो सम्पन्न गर्न गरिरहेको बताउनु भएको छ। 93% भौतिक प्रगति सकिएको बताउँदै उहाँले छिटो भन्दा छिटो सक्नेतर्फ लागिरहेको बताउनुभयो। विमानस्थलमा रनवे लाइट, कन्भेयर बेल्ट लगाउनु पर्ने लगायत काम बाँकी छ। फिनिसिङका लागि केही काम बाँकी रहे पनि सबैभन्दा महत्वपूर्ण प्रविधि जडान गर्ने जनशक्ति नहुँदा विमानस्थल सञ्चालनको मिति झन पर धकेलिँदै गएको बताइएको छ।
सडक विभागले वर्षाका कारण क्षतिग्रस्त भएका सडक मर्मतका लागि सरकारसँग 1 अरब 50 करोड़ रुपियाँ माग गरेको छ। वर्षाका कारण आएको बाढी र पहिरोले क्षतिग्रस्त भएका राष्ट्रिय राजमार्ग मर्मतका लागि सरकारसँग 1 अरब 50 करोड़ माग गरेको विभागले जनाएको छ। यो वर्ष गएको वर्षभन्दा बढी वर्षा भएका कारण सडकमा बढी क्षति पुगेको विभागका उपमहानिर्देशक भीमार्जुन अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार अनेकौं राजमार्गका विभिन्न खण्ड, बेनी जोमसोम सडक र साफेबगर माटदी सडकमा बढी क्षति पुगेको छ। यी सडक पुरै बिग्रेकाले सामान्य मर्मतले नपुग्ने उहाँले बताउनु भएको छ। सडक विभागले सडक बोर्ड नेपालले छुट्याएको बजेट मार्फत वर्षेनी नियमित रूपमा सडकको मर्मत गर्दै आएको छ। धेरै राजमार्गमा यस वर्ष पनि मर्मतको योजना गरिएको विभागले जनाएको छ। कतिपय सडकमा यस वर्षदेखि विश्व बैंकको आर्थिक सहयोगमा समेत मर्मत हुँदैछ।
सातामा 2 दिन सार्वजनिक बिदा दिन सरकारी अध्ययन समितिले सरकारलाई सिफारिस गरेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धमा अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको थियो। उक्त समितिले सरकारलाई सातामा 2 दिन सार्वजनिक बिदा दिन र निजी क्षेत्रलाई समेत यसका लागि प्रोत्साहन गर्न सिफारिस गरेको छ। मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई, पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मी, गृह मन्त्रालयका उपसचिव वासुदेव घिमिरे, अर्थ मन्त्रालयका प्रतिनिधि र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव कविन्द्र नेपाल सहभागी अध्ययन समितिले सरकारलाई सो सिफारिस गरेको हो। समितिले सार्वजनिक बिदाका सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यास तथा त्यसले मुलुकको कुल गृहस्थी उत्पादनमा पर्ने प्रभावबारे समेत अध्ययन गरी सो सिफारिस गरेको हो। आन्तरिक पर्यटक प्रवर्धन, सार्वजनिक खर्चमा कटौती, इन्धनमा कटौती, उत्पादकत्व वृद्धि लगायत विषयमा अध्ययनपछि यस्तो निष्कर्ष निकालिएको समितिले जानकारी गराएको छ। अहिले नेपालमा शनिबार मात्र सार्वजनिक बिदा दिने प्रचलन छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मंसिर 29 गतेको देशव्यापी प्रदर्शनमा सडकमा आउन आफ्ना नेता कार्यकर्ताहरूलाई आह्वान गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको बैठकले पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूलाई सडकमा आउन आह्वान गरेको हो। वर्तमान र पूर्व पदाधिकारीहरू समेतको उपस्थितिमा भएको बैठकमा प्रदर्शनको तयारीबारे छलफल भएको थियो। गत शुक्रबारको पदाधिकारी बैठकले मंसिर 29 गते देशव्यापी विरोध प्रदर्शनको घोषणा गरेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 17 मंसिरमा तनहुँमा भएको धरपकड, सरकारी विभेद, पक्षपात र सर्वसत्तावादी प्रवृत्ति तथा कोरोना नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता तथा स्वास्थ्य सामग्री खरिदमा गरेको भ्रष्टाचार लगायतका विषयमा कंग्रेसले विरोध प्रदर्शनको एजेन्डा बनाएको छ। यसैबीच नेपाली कंग्रेसले आगामी 29 गते घोषणा गरेको सरकार विरुद्धको प्रदर्शनको जिम्मा जिल्ला कार्य समितिलाई दिएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले केन्द्रबाट पदाधिकारी नखटाउने निर्णय गरेको हो। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले 29 गतेको विरोध प्रदर्शन सांकेतिक मात्र भएकाले केन्द्रीय प्रतिनिधि नतोकिएको जानकारी दिनुभएको छ।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रकाशित गरेको शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई नेपालले आफूहरूसँगको सहकार्य भंग गर्ने निर्णय सच्याउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आग्रह गरेको छ। एनसीई नेपालका अध्यक्ष डिलीराज सुवेदीले आज विज्ञप्ति मार्फत सो आग्रह गर्नुभएको हो। आयोगको प्रतिवेदन प्रकाशित गरेको भन्दै शिक्षा मन्त्रालयले 21 मंसिरमा एनसीई नेपाल र ग्लोबल एक्सन नेपालले शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कारबाही गर्न सिफारिस गरेको थियो। आयोगले 2075मा बुझाएको प्रतिवेदन सरकारले गोप्य राखेपछि आयोगका बहुमत सदस्यहरूले 20 मंसिरमा प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। प्रतिवेदनको प्रिन्ट संस्करण प्रकाशित गरेको भन्दै सरकारले एनसीई र ग्लोबल एक्सनलाई कारबाही गर्ने बताएको हो। एनसीई नेपालले भने नाफामूलक उद्देश्य नराखी प्रतिवेदन प्रकाशित गरेको जनाएको छ। प्रतिवेदन सार्वजनिक हुँदा गहिरो विमर्श हुने र त्यसका सकारात्मक सिफारिस लागू भई सार्वजनिक शिक्षा प्रणालीको गुणस्तरमा सुधारमा योगदान पुर्याउने उद्देश्यले छापेको भनाइरहेको छ।
दाङमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। आज बिहान 7:30 बजेतिर बबई गाउँपालिका वडा नम्बर 4 निवासी 72 वर्षीय महिलाको मृत्यु भएको कोरोना विशेष अस्पतालका व्यवस्थापक दोर्ण ओलीले जानकारी दिनुभएको छ। व्यवस्थापक ओलीका अनुसार मंसिर 19 गतेदेखि आईसीयूमा उपचाररत महिलामा दम, उच्च रक्तचाप, सुगर, निमोनिया रहेको थियो। यो सँगै कोरोना विशेष अस्पतालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ भने जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 37 पुगेको छ।
यस्तै नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 2,45,650 पुगेको छ। आज थप 1217 जना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2,45,650 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 1064 जना निको भएर घर फर्किएका छन् भने डिस्चार्ज हुनेको संख्या पनि 2,31,601 पुगेको छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 रहेको छ। तीमध्ये धेरैजसो व्यक्ति होम आइसोलेसनमा उपचाररत छन्। तर पछिल्लो 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1663 पुगेको छ।
इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघीय आपतकालीन कोषका लागि 50 भन्दा बढी दात्री निकायले 37 करोड अमेरिकी डलर भन्दा बढी उपलब्ध गराउन प्रतिबद्धता जनाएका छन्। राष्ट्रसंघका अनुसार यो प्रतिबद्धता रकम आगामी वर्ष सन् 2021 को लागि हो। सन् 2020मा व्यक्त प्रतिबद्धता भन्दा सन् 2021 का लागि बढी रकम उपलब्ध गराउन दात्री निकायहरू सहमत भएका छन्। राष्ट्रसंघीय कोषले सार्वजनिक गरेको विज्ञप्तिमा यस वर्ष कुल 62 करोड डलर कोषलाई प्राप्त भएको जनाएको छ। कोषले 1 अरब डलर सहायता जुटाउने लक्ष्य राखेको छ। राष्ट्रसंघीय बजेट प्रतिबद्धता कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आपतकालीन परिस्थितिमा तत्काल सेवा पुर्याउन यस्तो कोष अति प्रभावकारी हुने गरेको बताउनु भएको छ। सन् 2005मा स्थापना भएको कोषले हालसम्म झण्डै 7 अरब डलर तत्कालका मानवीय सेवामा खर्च गरिसकेको छ। यस कोषबाट विश्वका 100 भन्दा बढी देशका लाखौं मानिस लाभान्वित भएको कोषले जनाएको छ।
घानाका राष्ट्रपति नाना अकुफोदो वन पुनः निर्वाचित हुनुभएको छ। सत्तारूढ दलका नेता समेत रहनुभएका वन 51% भन्दा बढी मत ल्याएर पुनः निर्वाचित हुनुभएको हो। निर्वाचन आयोगले लामो समयदेखि जारी रहेको हिंसाका बीच भएको निर्वाचनमा वन विजयी भएको घोषणा गरेको हो। निर्वाचनका क्रममा भएका हिंसामा परेर 5 जनाको समेत ज्यान गएको छ। निर्वाचनका क्रममा चुनावी प्रतिस्पर्धामा रहेका दलका कार्यकर्ता बीच विभिन्न स्थानमा झडप समेत भएको पर्यवेक्षकले जनाएका छन्। नयाँ राष्ट्रपति निर्वाचित भएसँगै पश्चिमी अफ्रिकी मुलुक घानामा जारी हिंसा अन्त्य गरी शान्ति प्रक्रियामा आउन सहज हुने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्र संघले नयाँ नेतृत्वले आम मानिसका अपेक्षा पूरा गर्न शान्ति प्रक्रियालाई अघि बढाउनु पर्ने स्पष्ट पारेको छ।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्नका लागि दाङ जिल्ला स्तरीय महिला क्रिकेट खेलाडीहरूको टिम घोषणा गरिएको छ। घोराईमा भएको जिल्ला स्तरीय छनौट खेल तथा बन्द प्रशिक्षणबाट क्रिकेट खेलाडी शर्मिला रोका मगरको नेतृत्वमा 14 सदस्यीय महिला क्रिकेट टिम घोषणा गरिएको हो। घोषणा गरिएको टिममा रोका मगरसँगै खेलाडीहरू लक्ष्मी चौधरी, सरस्वती घरती मगर, रविना चौधरी, मन्जु चौधरी, मधु डिसी, कमला घरती मगर, मीना विक, विवसना बीसी, आरती छेत्री, प्रभा चौधरी, समीक्षा भण्डारी, ओम कुमारी विक र सुहाना ओली रहनु भएको छ। छनौट गरिएका टोलीको कप्तानमा शर्मिला रोका मगर र उपकप्तानमा लक्ष्मी चौधरी रहनु भएको छ। त्यसैगरी वैकल्पिक खेलाडीका रूपमा नगिता पुन, सन्ध्या पुन, सुशीला भट्टराई र अंशु पोखरेललाई छनौट गरिएको दाङ क्रिकेट संघले जनाएको छ। जिल्ला स्तरीय टिमले प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता खेल्नका लागि लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूबाट छनौट भएका टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। तर प्रदेश स्तरीय छनौट खेल कहिले हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्री कप महिला क्रिकेट राष्ट्रिय प्रतियोगिता यही आउने पुस 11 गतेदेखि देउखुरीको लमही क्रिकेट मैदानमा हुन थालेको संघले जनाएको छ।
र युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले गण्डकी प्रदेशको पोखरामा सञ्चालन हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति राखेपको आगामी बोर्ड बैठकले तय गर्ने बताउनु भएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा सञ्चालन भएको अन्तर्क्रियामा उहाँले नवौंको मिति तोक्ने जिम्मेवारी राखेपलाई भएको बताउनु भएको हो। साथै उहाँले खेलाडीको स्वास्थ्यलाई जोखिममा राखेर राज्य अगाडि बढ्न नसक्ने भएकाले कोभिडको प्रभाव र असरलाई ध्यानमा राखेर मिति तय गर्ने सुझाव दिनुभएको छ। अन्तर्क्रियामा नवौं राष्ट्रिय खेलकुद 2077 आयोजना तथा सञ्चालन सम्बन्धी विषयमा छलफल भएको थियो। त्यस्तै राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयन तथा राष्ट्रिय संघको जिम्मेवारी दायित्व र खेल गतिविधि सञ्चालन र सुचारू गर्ने सम्बन्धमा पनि 36 राष्ट्रिय संघबीच छलफल भएको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
दाङमा बितेको 4 महिनाको अवधिमा 100 भन्दा बढी सवारी साधन दुर्घटना हुँदा 26 जनाको ज्यान गयो। दाङको तुलसीपुर राई खलियान र टिकरी जोड्ने पातु खोलामा पुल निर्माणको काम सुरु, मुख्यमन्त्रीद्वारा शिलान्यास।
लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियानको क्रममा गढुवा गाउँपालिकाद्वारा समीक्षा सहित आज समापन। 80% भन्दा बढी महिलाहरू नजिकैका आफन्तहरूबाट हिंसामा पर्ने गरेको निष्कर्ष।
आज 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। दाङ सहित देशका 42 स्थानमा एकैसाथ प्रदर्शन। नेपाली कंग्रेसद्वारा सरकार विरुद्ध विरोध प्रदर्शनका लागि 77 जिल्लाका जिल्ला समितिलाई जिम्मेवारी।
राष्ट्रसंघीय आपतकालीन कोषमा 37 करोड डलरको प्रतिबद्धता। घानाका राष्ट्रपति नाना अकुफोदो पुनः निर्वाचित।
र पुस 11 गतेदेखि हुने प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताका लागि दाङको टिम घोषणा।
अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 मा तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूका साथमा साथी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।